अवस्थामा हुनुहुन्छ। कतिजना सातौँ दिनमा आज हामी परमेश्वरको भवनमा छौँ अनि यो सातौँ दिनमा एक टुक्रा भाग है हामीले परमप्रभु परमेश्वरलाई दिने मौका पाउनु हाम्रो लागि एकदमै धन्यको कुरा हो, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ। आमेन। आज परमेश्वरको वचनलाई सुरु गर्नुभन्दा अगाडि म एउटा घटना, रियल घटना, सचेत हुनुपर्ने घटना म तपाईँहरूको माझमा बताउन गइराखेको छु। यो म आज परमेश्वरको वचनतर्फ म तपाईँलाई प्रवेश गराउनेछु। म सबैभन्दा कम्ता बोल्ने, मलाई प्राय यो विषयमा बोल्न मन लाग्दैन, तर पवित्र आत्मा परमेश्वरले मलाई त्यो भित्रबाट तिमीले बोल्नु पर्दैन, तर तिम्रो कर्तव्य तिमीले बोल्नुपर्छ, यी कुराहरू आएको कारणले गर्दाखेरि म तपाईँहरूको माझमा आजको परमेश्वरको वचनको शीर्षक रहेको छ दशंश र भेटी है। एकदम कम्ता बोल्ने म यो विषयमा, तरै पनि यो विषयबाट परमेश्वरको महिमा हुँदैछ। हालेलुया। दशंश र भेटी भनेको चाहिँ के हो त भन्ने बारेमा, साथसाथै दशंश र भेटी कहाँबाट सुरुवात भयो र दशंश भेटी चाहिँ कसको हो र इजरायलीहरूले दशंश र भेटी दिँदाखेरि कस्तो तरिकाले दिन्थ्यो र वर्तमान मण्डली हामीले कस्तो तरिकाले दिँदैछौँ भन्ने विषयमा म आज अलिकति केही कुराहरू खोल्न चाहन्छु। सर्वप्रथम दशंश र भेटी भनेको हिब्रू शब्दमा यसलाई मासेर भनिन्छ र जसको अर्थ चाहिँ दसौँ भाग हो। अनि यो चाहिँ कहाँबाट सुरुवात भयो भन्दाखेरि हामी उत्पत्तिको पुस्तक 4 अध्यायलाई हामी हेर्नेछौँ। यदि तपाईँले पाउनुभयो भने अध्ययन गरिदिनु होला। 4:1 देखि
हुन्छ, 4:1 देखि कतिसम्म पास्टर?
7सम्म पढ्नुहोस्।
4:1मा यसरी लेखेको छ, आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भने, परमप्रभुको सहायताले एक पुरुष जन्माए। 2 फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। 3 केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। 4 तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। 5 तर कैन र उनको भेटी ग्रहण गर्नु भएन।
यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। 6 तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? 7 यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ।
हालेलुया। वचन पढाइमा भाइलाई परमप्रभु परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जब परमप्रभु परमेश्वरले स्वर्ग र पृथ्वी त्यसमा भएका यावत थोकहरू उहाँले सृष्टि गर्नुभयो र छैटौँ दिनमा मानिसलाई उहाँले सृष्टि गर्नुभयो र छैटौँ दिनमा चाहिँ परमप्रभु परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, मानिसलाई काम दिनुभयो, मानिसलाई सङ्गति दिनुभयो र त्यसको बावजुद पनि अनि परमप्रभु परमेश्वरले परिवार पनि दिनुभयो। अनि त्यहाँनिर परमप्रभु परमेश्वरले आदमलाई र हब्बालाई त्यो बगैँचामा भएको सबै फलहरू खान सक्छौ तर एउटा फल चाहिँ नखाने जुन आज्ञा दिनुभएको थियो र सर्पले छल गरेको कारणले गर्दाखेरि खाइ पठाएको छ र उनीहरूको जीवनमा परमेश्वर र मानिसको बिचमा चाहिँ अनि पाप आएको छ। पापको कारणले गर्दाखेरि चाहिँ मानिसलाई पृथ्वीमा फालिएको छ र त्यसको साथसाथै आदम र हब्बाले पृथ्वीमा पहिलो पटक पहिलो सन्तान कैनलाई जन्माएको छ अनि त्यसपछि हाबिललाई जन्माएको छ। अनि यहाँनिर भेटी ग्रहण योग्यको बारेमा परमप्रभु परमेश्वरले यहाँनिर दुईजना दाजुभाइ बिचमा चाहिँ जाँच गर्दै हुनुहुन्छ। परमेश्वरको वचनले भन्नुहुन्छ यसरी कि जब आदमको सहवास भयो र कैन जन्म्यो र त्यसपछि चाहिँ कैन र त्यस पश्चात अनि हाबिललाई जन्माएको छ। अनि हाबिल चाहिँ भेडा गोठालो र कैन चाहिँ खेती किसानी गर्ने व्यक्तिमा परमप्रभु परमेश्वरले चुन्नु भएको छ। अनि त्यसको साथसाथै अनि उनीहरूले खेतीपाती गर्दछ अनि उनीहरूले आफ्नो परमप्रभु परमेश्वरले अनि हाबिललाई आशिष दिनुहुन्छ, कैनलाई आशिष दिनुहुन्छ र उनीहरूको फल्दो फुल्दो एकदमै राम्रो खेती किसान खेतीपातीमा आशिष दिनुभएको छ। अनि साथसाथै हाबिललाई पनि परमप्रभु परमेश्वरले जति पनि बाख्रा भेडा यी सबैमा आशिष दिनुहुन्छ। र भित्राउने बेलामा नेपालमा एउटा के चलन छ भन्दाखेरि चाहिँ नेपालमा अहिले पनि त्यो चलन छ, कुनै पनि तपाईँको घरमा अन्न भित्राउने बेलामा चाहिँ सबैभन्दा पहिलो पटक चाहिँ है नानी बाबुहरू नछौ है, यो चाहिँ भरे तिमीहरूको पेट दुख्ला, फेरि पहिला सुरु चढाउनुपर्छ फलानु फलानु देवी देवतालाई भनेर भन्नुहुन्छ। त्यस्तै चाहिँ यो चाहिँ त्योभन्दा पनि पहिल्यैदेखिको कुरा रहेछ कि परमप्रभु परमेश्वरले अनि यहाँनिर दुईजना दाजुभाइको जाँच गर्दै हुनुहुन्छ। अनि हाबिलको कैनले आफ्नो तर्फबाट आफूले जति पनि खेतीपाती गरेका छन् त्यहाँबाट उब्जेको केही कुरा ल्याएको छ। अनि फेरि हाबिलले पनि आफूले राम्रोसँग पालेको दामी दामी भेडा बाख्राहरूमध्ये एउटामा एकदमै उत्तम चाहिँ परमप्रभु परमेश्वरलाई दिनुभएको छ। हालेलुया। कैनको भेटीलाई चाहिँ परमप्रभु परमेश्वरले ग्रहण गर्नुहुन्न र हाबिलको भेटीलाई चाहिँ परमप्रभु परमेश्वरले ग्रहण गर्नुहुन्छ। किन भन्ने प्रश्न उठ्छ। वर्तमान समयमा म तपाईँलाई एउटा उदाहरण दिन सक्छु। हाम्रो महिनाभरि काम गरेको हुन्छ, अनि महिनाभरि काम गर्दाखेरि चाहिँ यसो सोध्नु जान्छौँ हामी, फलानाको यति चाहिँ तिर्नु छ, ओ बारी घरमा यति पठाउनु छ, अनि सबै तार तिर गरिसकेपछि चाहिँ अनि उब्रेको त्यो कति उब्रिन्छ, घरिघरि कतिजनाले त 10-15 रुपियाँ पनि चढाउँछ हौ भेटे कि। अनि कैन चाहिँ त्यो प्रकारको थियो, अब ए परमेश्वरलाई त भन्ने हिसाबले अब त्यहाँनिर भुसहरू पनि थियो किन, र त्यो भेटीलाई चाहिँ परमप्रभु परमेश्वरले ग्रहण गर्नु भएको छैन यहाँनिर। अनि अर्को कुरा चाहिँ कैन चाहिँ त्यहाँनिर उसको जति पनि उसको भेडा बाख्राहरूमा त्यो आशिष दिनु हुँदाखेरि उसले सबैभन्दा दामी अलि मोटो खालको त्यो बाख्रा, त्यो पाठो चाहिँ परमप्रभु परमेश्वरले दिएको छ। अनि त्यो कुरा चाहिँ परमेश्वरले रिसिभ गर्नुभएको छ। भन्नुको अर्थ चाहिँ तपाईँ र मेरो अब स्यालेरी महिनाको सबैभन्दा महिनामा मानौँ 2000 आउँछ। अनि 2000 आउँदाखेरि चाहिँ सबै तपाईँले त्यो पानीको बिलहरू नतिर्नु भए, तपाईँले के यताउता नगरिकन यो मेरो सबैभन्दा पहिला परमेश्वरलाई दिनुभएको जस्तै हाबिलले त्यसरी दिएको छ र परमेश्वरले त्यो भेटीलाई यति साह्रो मन पराउनु भएको छ। र अर्कोतिर कैन यति साह्रो दुखी भएको छ, मेरो भेटीलाई किन ग्रहण गर्नु भएन परमेश्वरले भनेर पुरा दुखी भएको छ। अनि दुखी हुँदा चाहिँ त्यहाँनिर परमप्रभु परमेश्वरले कैनलाई प्रश्न गर्छ, ए कैन, तिमी किन दुखी हुन्छौ भनेर प्रश्न गर्छ। कतै मण्डली परिवार तपाईँ र मेरो हृदयमा कहिलेकाहीँ त्यस्तो खालको प्रश्नहरू उठेको छैन होला अहिलेसम्म, किनभने यो मण्डली परिवार, यो मण्डली एकदमै परमेश्वरको निम्ति दिने मण्डली हो है। अनि परमेश्वरले कैनलाई यो प्रश्न गर्दाखेरि कैनले अनि जब कैनले जवाफ दिन्छ, अनि कैन एकदमै त्यहाँ निरुत्साही भएको छ, रिसाएको छ र अन्तमा उसले त्यति मात्र नभइकन आफ्नो भाइलाई पनि मारी पठाएको छ। हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा छ यो। दशांश भेटी भन्ने कुरा चाहिँ पुरानो करारमा मान्छेहरू धनी हुन्थ्यो अनि आशिष दिनुहुन्थ्यो परमप्रभु परमेश्वरले खेतीबालीहरूमा, उसको भेडा बाख्राहरूमा, सन्तानहरूमा। अनि यो चाहिँ कस्तो थियो रे भन्दाखेरि तपाईँको इजरायलीहरूलाई अनि खेतीपातीमा परमप्रभु परमेश्वरले आशिष दिनुहुन्थ्यो अरे। अनि यो दशांश भेटी चाहिँ परमप्रभु परमेश्वरले विशेष गरी तपाईँको सुरुवातमा दशांश नै हो भनेर प्रकट चाहिँ तपाईँले यदि उत्पत्ति 14 अध्यायको तपाईँले 18 देखि तपाईँले 19 र 20 हेर्नुभयो भने त्यहाँनिर जब अब्राहमले जुन देश परमप्रभु परमेश्वरले अब्राहमलाई विजय दिनुभएको थियो, अनि त्यो देशबाट जति पनि माल सामानहरू जति पनि आएको सबै कुराबाट चाहिँ अब्राहमले दशांश दिएको छ।
हालेलुया, हालेलुया। जीवितै हुनुहुन्छ है। अब्राहमले दशांश दिएको छ एउटा कनानी व्यक्तिलाई, जसको अर्थ चाहिँ तपाईँले मल्कीसेदेकको अर्थ तपाईँले हेर्नुभयो भने धार्मिकताको राजा भनेर भन्दछ। र हामीलाई एउटा छक्क पर्ने कुरा पनि के छ भन्दाखेरि परमप्रभु परमेश्वरले चुन्नुभएको जाति चाहिँ इजरायली जाति हो, आशिषित जाति हो भनेर हामी धेरैपल्ट हेर्छौँ। तर परमप्रभु परमेश्वरलाई हृदय चाहिँ जसले दिन्छ नि, परमेश्वरले जातिसँगको कुनै पनि सरकार हुँदैन। अनि परमप्रभु परमेश्वरले तपाईँले जसरी त्यो समयमा चाहिँ मल्कीसेदेकलाई एउटा पुजारी पनि भनिन्छ। अनि त्यो पुजारी कहाँ चाहिँ अब्राहमले आफूमा भएका जति पनि सबै कुराको दशांश ल्याएर टक्क दिनुहुन्छ। हामी पढाउन है, उत्पत्ति 14 अध्यायको 18 र देखि 20 सम्म। भलै मैले झुटो बोल्दैछौँ कि है,
पढिदिनु।
पढ्नुहोस् त।
मल्कीसेदेकले अब्रामलाई आशीर्वाद दिएका 18मा। अनि सालेममा राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। अनि उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलुन्। 20मा, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए।
हालेलुया। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अब्राहमले अब्राहमको पालोदेखि दशांश भेटी नै नामाकरण गरेर चाहिँ यहाँबाट सुरुवात भएको छ। तपाईँले त्यहाँदेखि जानुभएर त्यसको बादमा मोसा, त्यसको बादमा तपाईँले दाउद राजा, तपाईँले यी परमेश्वरको महान दासहरूको जीवनमा तपाईँले हेर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गरेको कुराहरू हामी पाउँदछौँ। अनि यो दशांश भेटी अब सबै मेरो ढुकुटीमा ल्याउनु भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। किन भन्नुभएको होला त? यो एकदमै महत्त्वपूर्ण कुरा छ। अनि परमप्रभु परमेश्वरले अर्को कुरा भन्नुहुन्छ कि सबै कुरा चाहिँ, सबै दशांश भेटी चाहिँ मेरो हो भन्नुहुन्छ परमप्रभु परमेश्वरले त्यो समयमा है। अनि त्यही भएर यो दशांश भेटी अनि परमेश्वरको सबै पूजाआजाको कामहरू सबै निभाउनको निम्ति परमप्रभु परमेश्वरले लेवी जातिहरूलाई चुन्नुभयो। अनि जब लेवी जातिहरूलाई परमप्रभु परमेश्वरले चुन्नुभयो र त्यो लेवी जातिले चाहिँ परमेश्वरको मात्रै काम गर्ने अनि परमेश्वरको जति पनि मन्दिरमा भएका सबै रेखदेख गर्नको लागि। अनि अर्को कुरा चाहिँ लेवी जातिहरूसँग आफ्नो भन्ने केही पनि थिएन। वर्तमान मण्डलीमा हामी हेर्छौँ भने प्रिय मण्डली, त्यो लेवी जाति चाहिँ मण्डलीका पास्टर हो, एउटा पुजारीको रूपमा। एउटा तपाईँले अहिलेको दाजोमा तपाईँले हेर्नुभयो भने जति पनि तपाईँले दशांश भेटीहरू तपाईँले ल्याउनुहुन्छ अनि ल्याउनु भइसके पश्चात चाहिँ त्यहाँनिर तपाईँले अझ तल वचनमा तपाईँले हेर्दै जानुभयो भने चाहिँ यो लेवी जातिहरूको चाहिँ के पनि हुँदैन, आफ्नो भनेको के पनि हुँदैन। र तिमीहरूले चाहिँ जति पनि इजरायलमा भएका व्यक्तिहरूले चाहिँ दशांश भेटी त्यो पुजारीहरूका लिएर जानु। अनि त्यो पुजारीले पनि त्यो जति पनि आएको कुराहरूबाट दशांश छुट्याउनु पर्ने कुराहरू पनि बाइबलले बताएको छ। हालेलुया। किन चाहिँ यो दशांश भेटी नै मण्डलीमा ल्याउनु परेको हो? एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो परमेश्वरको हो र दोस्रो कुरा चाहिँ यो कहाँ खर्च हुन्छ भन्दाखेरि चाहिँ मण्डलीको आराधना सेवाहरूमा, अर्को कुरा पुजाहारी जो लेवी जातिहरू थियो, अनि उहाँहरूको पनि नानी बाबुहरू हुन्छ, सबै कुराहरू हुन्छ, त्यो अधिकार चाहिँ लेवी जातिलाई दिएको थियो। अनि आराधना सङ्गतिमा, अनि अर्को कुरा चाहिँ यो टुहुरा टुहुरी विधवा यी सबको लागि चाहिँ यी मण्डलीका दशांश भेटीहरू नै प्रभुको कामहरूमा खर्च हुन्थ्यो। हालेलुया। अनि यसै गरेर क्रमै हुँदै जाँदाखेरि यो परमेश्वरको जीवित वचनलाई चाहिँ धेरैजनाले पालना गर्दै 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 जानुभयो। अनि जब सोलेमन राजाको पालामा सोलेमन राजाले पनि यी कुराहरूलाई फलो गर्दै जानुभयो र त्यसपछि इजरायलीहरूले जुन परमेश्वरले दिनुभएका आज्ञाहरू पालना गर्न छोड्न थाल्यो, उनीहरू गिर्न थाले र उनीहरूले धेरै जुन अशेरी देवी देवताहरूलाई पुज्न थाले। अनि यी कारणले गर्दाखेरि चाहिँ इजरायलीहरूले कसैले परमेश्वरको काम गर्ने, कसैले नगर्ने, कसैले गर्ने, अनि जति पनि जाने जाने छ त्यो जाने जानेहरूलाई चाहिँ राजा नबूकदनेसर सबले कैदीमा राखेको थियो। भनिसके पश्चात चाहिँ यो दशांश भेटी व्यवस्थाको पुस्तकमा यो हरेकलाई दिएको यो एउटा आज्ञा हो। यो दशांश भेटी, यो दशांश भेटी मात्र नभइकन यो जति पनि हामीसँग भएको कुरा चाहिँ यो हाम्रो होइन, यो सबै कुरा चाहिँ परमेश्वरको हो र परमेश्वरले चाहिँ हामीलाई रेखदेख गर्नको मात्रै राख्नुभएको हो। खास यसमा हाम्रो अधिकार छैन। तर त्यसको बावजुद पनि चाहिँ 10% इजरायलीहरूलाई भन्दै हुनुहुन्छ परमेश्वरले कि 10% चाहिँ मेरो हो। अनि यो तपाईँको मलाकीको पुस्तकसम्म जाँदाखेरि चाहिँ धेरैजनाले भुल्यो। दशांश भेटी त तपाईँको त्यहाँनिर कस्तो कस्तो खालको चलन पनि आयो अरे भन्दाखेरि त्यहाँ म हेर्दै पढ्दै थिएँ। आफ्नो पर्सनलको लागि चाहिँ उनीहरूले दामी दामी घरहरू बनाउँथ्यो अरे, तर परमप्रभु परमेश्वरको जब वेदीमा ल्याउनु पर्ने बेलामा चाहिँ उनीहरू एकदम हिचकिचाहट हुन्थ्यो अरे कि गाह्रो हुन्थ्यो अरे। तर दिनेहरूले चाहिँ यति साह्रो दिन्थ्यो अरे। तपाईँको व्यवस्थाको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर मोसाले भयो भयो भनेसम्म पनि भएको थियो। एउटा उदाहरण दिन चाहन्छु। जब यो मण्डली त्यो म पुस्तकलाई जब अध्ययन गर्दै थिएँ, यो मण्डलीको बिगिनिङ फेसलाई मैले देख्दै थिएँ। अनि यो मण्डलीको यो सुरुवातलाई देख्दाखेरि यहाँनिर जुन तपाईँको इच्छांश भेटी जसरी सङ्कलन भएको थियो, अनि त्यो इच्छांश सङ्कलन हुँदाखेरि कतिजनाले 1000, कतिजनाले 1500, कतिजनाले 500, कतिजनाले थुप्रै थुप्रै दिनुभयो। अनि लास्टमा गएर 18-19 हजारसम्म हुँदाखेरि हाम्रो सबै कामहरू पनि भयो। अहिले यति साह्रो आशिषित भएको छ र हामीले पनि भयो भयो भन्नेसम्म भएको थियो एकचोटि। हालेलुया। त्यसको साथमा यति बेलाको समयमा चाहिँ दशांश भेटी मात्रै नभइकन त्यहाँनिर निरन्तर दिने भेटीहरू पनि थियो अरे। कस्तो पनि भन्दाखेरि सिनाई पर्वत जब बन्दै गर्ने क्रममा चाहिँ सिनाई पर्वतमा लागे, त्यहाँनिर पवित्र स्थान बन्दाखेरि चाहिँ त्यहाँनिर थुप्रै पैसाहरू लाग्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर निरन्तर दिने, जुन मण्डली जब बन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर निरन्तर चाहिने कुराहरू थियो। अनि त्यो चाहिँ दिनेले चाहिँ पुरै दिइरहेको थियो अरे। तर यो मलाकीको पुस्तकसम्म आउँदाखेरि चाहिँ इजरायलहरूले टाकटुक भुलेको छ। उनीहरूले दशांश चढाउनु पर्ने ठाउँमा उनीहरूले त्यो दशांश पनि खाइदिएको छ, आफ्नो निम्ति प्रयोग गरिदिएको छ। भन्नुको अर्थ मैले अघि तपाईँलाई भनिसकेँ, पहिला सुरु स्यालेरी आइसकेपछि टाकटुक तिरतार गरेर पकेट मनी राखेर भरे अर्को महिनामा दिउँला नि भन्ने जस्तो हिसाबले दिएको थियो। र मैले विशेष गरी आज तपाईँलाई दिन खोजेको म्यासेज, यो परमेश्वरको वचनद्वारा दिन खोजेको म्यासेज चाहिँ आज तपाईँ र मैले परमेश्वरको वेदीमा मैले तपाईँलाई उत्पत्तिको पुस्तकदेखि सर मैले तपाईँलाई बताइदिएँ। मसँग टाइम कमता छ, त्यो भएको कारणले तपाईँले आज वर्तमान मण्डलीमा कस्तो तरिकाले दशांश भेटीहरू चढाउँदै हुनुहुन्छ? मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँ कसैको करकापले हो कि तपाईँले आशिषै पाउनुहुन्छ? मैले दिएँ भने ठक्कै परमेश्वरले मलाई अब भरेर पोखिनेछ भनेको छ, म 1000 दिएँ भने ठक्कै पसै भर्ने हो कि टन्नै भन्ने हिसाबले दिँदै हुनुहुन्छ। यो चाहिँ मण्डली परिवारलाई मेरो प्रश्न हो, कुन तरिकाले तपाईँ दिँदै हुनुहुन्छ र तपाईँ र म आज कुन करारमा छौँ? अनि यो महत्त्वपूर्ण कुरा छ। तपाईँ र म आज कसैको करकापले, कसैको डरले श्राप पाउँछ भनेर तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँ अहिलेसम्म व्यवस्थामै हुनुहुन्छ भन्छु म चाहिँ। र यदि कसैको परमेश्वरले आशिष दिनुहुन्छ, अब घरिघरि कस्तो पनि हुन्छ भन्दाखेरि तपाईँलाई एउटा सानो म उदाहरण दिन चाहन्छु। तपाईँ र म मानौ अब परमेश्वरले मलाकीको पुस्तक 3 अध्यायको 8 देखि 10 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर आशिष परमेश्वरको ढुकुटीमा ल्याउनेलाई जुन आशिष दिने जुन प्रतिज्ञा गर्नुभएको छ, अनि त्यो आशिषहरू त्यो तपाईँमा त्यो आशिषहरू नआउँदा तपाईँले भलाइ नदिने हो कि कुन तरिकाले दिँदै हुनुहुन्छ? यो मण्डलीसँग मेरो प्रश्न र मेरो व्यक्तिगत म चाहिँ कस्तो तरिकाले दिँदैछु भन्दाखेरि तपाईँलाई एकदमै यो वर्तमान समयमा म कसैको डरले पास्टर बुहारले दिनु भनेर मैले दिएको होइन। र परमेश्वरले मैले अहिले आर्थिक कुराहरू दशांश मेरो कमाइबाट मैले परमेश्वरलाई दिएको छु र परमेश्वरले पनि मलाई पैसा नै दिनुपर्छ भन्ने पनि मेरो कुरा होइन। म एउटा कुराबाट परमेश्वरलाई यो दशांश भेटी शब्द अलिकतिलाई यसलाई मैले मोडिफाई गरेर म अलिकति 10देखि म पर भइसकेँ। अब चाहिँ 10लाई मैले छोडेर अब 11 12तिर कुद्न थालेको छु म चाहिँ। किन भन्दाखेरि येशू मसीहले मेरो जीवनमा यति साह्रो काम गरिदिनु भएको छ। येशू मसीह परमेश्वरले यति साह्रो हामीलाई माया गर्नुभयो कि स्वर्गबाट आफ्नो छोरा सर्वप्रथम आफ्नो एकलौटे पुत्र येशू मसीह हामीलाई दिनको निम्ति उहाँ हिचकिचाउनु भएन। हाम्रो निम्ति उहाँ अघि भाइले भन्दै हुँदै गर्नु हुँदाखेरि येशू मसीहले आफ्नो राजाको पदलाई छोडेर यस धरतीमा एउटा गरिब हुनुको निम्ति आउनुहुने हाम्रो येशू मसीह, हामीलाई मुक्ति दिनुहुने, हामीलाई छुटकारा बन्धनहरूबाट सबै कुराबाट छुटकारा दिनुहुने येशू मसीहलाई चाहिँ म चाहिँ कस्तो तरिकाले दिन्छु, म येशू मसीहले मलाई यति साह्रो माया गर्नुभएको छ, म उहाँलाई माया गर्छु। हाम्रो सम्बन्ध भनेको चाहिँ कस्तो भन्दाखेरि दिनै पर्छ भन्ने हिसाबले छैन। येशू मसीहलाई हामी माया गर्छौँ, येशू मसीहलाई हामी प्रेम गर्छौँ भने तपाईँ र म व्यवस्थामै बस्दैनौँ प्रिय, दसमै बस्दैनौँ कि। तपाईँलाई मैले भन्नु खोजेको कुरा चाहिँ कतिजनाले 10 मात्रै दिनुपर्छ हो, तर म चाहिँ तपाईँलाई आज भन्नु खोजेको कुरा 11, 12, 13 पनि पाउनुहुन्छ तपाईँहरूले, 20, 25, 30, 100 पनि पाउनुहुन्छ। किन दिनुहुन्छ तपाईँले यो भन्दाखेरि येशू मसीहलाई तपाईँले माया गर्नुहुन्छ। हालेलुया। येशू ख्रीष्टलाई माया गर्नुहुन्छ? हात उठाउनुहोस् त। एकदमै अहिले चाहिँ हँसिलो देख्नुभयो। अघि व्यवस्था भन्दाखेरि आमो धेरै गाह्रो भइसकेको थियो, तैँले दशांश भेटेको कुरा गर्छ भने। म एउटा एकदमै महत्त्वपूर्ण कुराहरू, यो दशांश यो हाम्रो होइन, एकदमै परमेश्वरको हो। इभन हामी पास्टरहरूले पनि यो दशांश भेटीहरू यदि लिएर यदि परमेश्वरको वचन विपरीत यदि हामी काम गऱ्यौँ भने हामी दण्डको योग्य हुन्छौँ। तर हामी पनि परमेश्वरलाई माया गर्छौँ। तपाईँहरूले जति परमेश्वरलाई माया गर्नुहुन्छ अझै अझै बढ्दै गइरहेको छ। मेरो चाहिँ कस्तो भन्दाखेरि त्यो 10 मैले छोडेको त्यस्तै भइसक्यो होला है, 4-5 महिना भयो। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँलाई बताउन चाहेको चाहिँ म 10मा नबस्ने, अब 11, 12, 13तिर प्रभु अझै धेरै धेरैतिर जानुपर्छ है म भन्ने मेरो एकदम प्रार्थना छ, ताकि परमेश्वरको राज्य बढ्न सकोस्। अनि अर्को भेटीको बारेमा अलिकति कुरा गर्न चाहन्छु। यो नगर्नु, यो चाहिँ गर्नु भनेर। मानौ तपाईँको जेबमा कहिले कहिले चाहिँ हुँदैन कि भेटी चढाउने, तपाईँ अरूसँग मागेर प्लिज तपाईँले नहालिदिनुहोस्, तपाईँसँग छ तपाईँले हालिदिनुहोस्। तर येशू मसीहलाई माया गर्ने व्यक्तिले चाहिँ राख्नु चाहिँ राख्छ है, फेरि राख्नु चाहिँ राख्छ। अनि कहिले कहिले परीक्षा आउँछ क्या फेरि, कस्तो खालको, अब बिचरा अब साट्ने फुर्सद पनि हुँदैन घरिघरि, गजीमा 100को मात्रै हुन्छ हो, 50कै मात्रै हुन्छ घरिघरि। अब त्यतिखेर चाहिँ के गर्नुहुन्छ तपाईँ? ठ्याक्कै अब रोल लगाउने बेला भइसक्यो है, त्यहाँ थैलो आइसकेको हुन्छ, त्यतिखेर चाहिँ परमेश्वरले जाँच गर्नुहुन्छ क्या, यो मेरो छोराको हृदय चाहिँ कत्रो ठिक खालको छ। अनि एकचोटि मलाई दुईचोटि पऱ्यो त्यस्तो, गजीमा 500 सय सयको मात्र छ हो फेरि। आमा, अब मैले त यो वचन सुनिसकेको थियो, म एकदम ढुक्क भएर परमेश्वर बुवा मसँग यो छ तपाईँलाई मैले दिएँ। अनि फेरि अर्को कुरा चाहिँ फेरि त्यसै क्रममा फेरि एक फन्को घुमेर आउँदा फेरि पो पऱ्यो फेरि, ए प्रभु चाहिँ मैले भनेन, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएर त मैले दिएँ त है। कहिले कहिले तपाईँको जेबमा 100 हुँदाखेरि प्रिय मण्डली एक खोज्दै नहिँड्नुहोस् है। एउटा वचन पढौँ न हामी है, कोरिन्थीको 2 कोरिन्थी 9 अध्यायको 6देखि 9। यो चाहिँ एकदम अन्तिम हो। सरी, आज अलिकति समय ज्यादा भएको छ है, अस्ति भर्खर कम्प्लेन आएको छ, हामी सुध्रिँदैछौँ।
पढिदिनु होला।
पढ्ने हो?
हजुर हजुर, पढिदिनुहोस्।
हुन्छ, यहाँ यसरी लेखेको 6देखि 9सम्म। तर कुरा यही हो कि थोरै छलेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छलेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो न त कन्काटमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ।
हालेलुया। वचन पढेका परमप्रभु परमेश्वरले भाइलाई धेरै आशिष दिनुभएको होस्। हेर्नुहोस् है, थोरै छर्नेले थोरै कटनी गर्छ, धेरै छर्नेले धेरै कटनी गर्दछ। त्यही भएको कारणले एक चढाएर चाहिँ 100को आश नराख्नुहोस्। एकले एकै जन्माउँछ। तपाईँले हेर्नुभयो भने त्यहाँनिर एउटा मालिकले जब जिम्मेवारी नोकरहरूलाई दिँदछ, 5 सिक्काले 5 सिक्का नै, 2 सिक्काले 2 सिक्का नै, र 1 सिक्काले चाहिँ ओहो डर लागेर पुरै जमिन मुनि लुकाइराखेको हुन्छ, ऊ जिरोमै हुन्छ, उसलाई त सराप आउँछ अझ। त्यही भएको कारणले प्रिय मण्डली, मैले चाहिँ यो एउटा तपाईँलाई कस्तो खालको भन्दाखेरि व्यवहारिक हाम्रो जीवनमा अब भइरहेकै कुराहरू मैले तपाईँलाई बताउँदैछु। अनि यो परमेश्वरको वचनले पनि बताउनुहुन्छ, थोरैले छर्नेले थोरै कटनी गर्छ, धेरै छर्नेले धेरै कटनी गर्छ। र यो मण्डलीमा कोही पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्न कि परमप्रभु परमेश्वरलाई नदिने व्यक्ति कोही हुनुहुन्न। नदिने व्यक्ति यदि हुनुभएको भए योहरू त्यतिकै आउँदैन है। फेरि यो अगाडि देख्नु हुँदैछ नि है तपाईँहरूले, योहरू त्यत्तिकै आउँदैन, अझै यो बढ्दैछ, उतातिर पनि लडिबसेको छ। यो सायदै गजीमा सही राखेर यदि तपाईँले एक खोज्दै हिँड्ने हुनुहुन्थ्यो भने यो कहिले पनि आउँदैन। तपाईँहरूले येशू मसीहलाई माया गर्नुहुन्छ, येशू मसीहलाई प्रेम गर्नुहुन्छ, त्यसको बावजुद चाहिँ परमप्रभु परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आशिष दिनुभएको बावजुद तपाईँले आज।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।